यस प्रतियोगिता कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका मेयर श्री सुनिल प्रजापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छेज्यू, उपस्थित जनप्रतिनिधि साथीहरू र मञ्चमा आसीन निर्णायक मण्डल एवं अगाडि उपस्थित रहनुभएका निर्णायक साथीहरू लगायत उपस्थित सम्पूर्ण नगरवासी एवं अन्य साथीहरूमा मेरो सायंकालीन हार्दिक अभिवादन। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति, यो एउटा जनश्रुति नै बनिसकेको छ, किनभने हामीले यी सम्पत्तिहरूबाट नै हाम्रो परिचय बनिसकेको छ। अब यसलाई हामीले कसरी अगाडि बढाउने, त्यसमा हामीले यस्ता कामहरू गरेर कला र संस्कृति जोगाउने कामहरू गरेर अगाडि बढाउनु पर्नेछ। यसको लागि हामी भक्तपुर नगरपालिका यहाँहरूको साथ र सहयोगको अपेक्षा पनि राख्दछौँ, किनभने भक्तपुरको कला र संस्कृति नै भक्तपुरको पहिचान बनिसकेको छ। हामीलाई थाहा छ, स्वर्गीय जगदीश शमशेर राणाले आफ्नो पुस्तकमा भक्तपुरलाई नाचगानको सहर भन्नुभएको छ, जुन आज हामीले प्रमाणित भएको हामीले अनुभूत गरिरहेका छौँ। 800 वर्ष अगाडि मल्ल राजाहरूले कला, संस्कृति, समाजको निर्माण र त्यसैलाई अर्थोपार्जन गर्नको लागि त्यति बेलादेखि नै कामहरू भइसकेको थियो। त्यो सँगसँगै भाषालाई पनि एकदम अगाडि लगिसक्नु भएको थियो, जुन नेवारी भाषा जुन हामीले अहिले बोल्ने गर्छौँ। साहित्य, नाचगान, वाद्यवादनलाई विशेष महत्त्व दिएर अगाडि बढाउनु भएको थियो। र आज मैले भाषा नेवारी भाषामा नबोलिकन नेपाली भाषामा किन बोलिरहेको छु भने त भन्दाखेरि अब हामीले हरेक चिजलाई चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने दिन आएको छ र त्यसको लागि पनि हाम्रा नयाँ पुस्ताहरूले यो कुराहरू बुझुन्, किनभने आजभोलि स्कुलमा, कलेजमा सबै नेवारी बाहेकका भाषाहरू पढाउने गर्छन्। अब पछि आउँदाखेरि नेवारी भाषामा नै म भाषण यस्ता कुराहरू राख्ने गर्छु। तर आज चाहिँ मैले यहाँ नयाँ पुस्तालाई बुझाउनको लागि पनि यहाँ नेपाली भाषामा बोलिरहेकी छु। हामीलाई सबैलाई थाहा भएको कुरा हो, भक्तपुरमा कृषकहरूको बाहुल्यता रहेको छ र उहाँहरू वर्षभरि व्यस्त रहने गर्नुहुन्छ। अब र मौसम अनुसारको उहाँले कृषि उब्जनी गर्नुपर्ने हुन्छ। त्यो व्यस्ततालाई समय समयमा एउटा यस्तै नाचगान रीतिरिवाजहरूबाट एउटा ब्रेक लिने भन्छ हामीले, र उहाँहरूलाई पुनः ताजगी गर्नको लागि पनि यसरी समाजमा व्यवस्थित बनाइदिएको हो भन्ने मैले ठानेकी छु। त्यसैले यस्ता कार्यक्रमहरूलाई मनोरञ्जन गराउनको लागि हाम्रा नगरवासीहरू, हाम्रा पर्यटकहरू जो यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि एउटा मनोरञ्जनको रूपमा पुनः ताजगी दिनको लागि पनि यस्ता कार्यक्रमहरू गर्नुपर्ने आजको आवश्यकता रहेको छ। किनभने आजभोलि कृषि मात्रै होइन, अन्य पनि आफू बाँच्नको लागि अन्य कामहरू पनि गर्नुपर्ने हुन्छ र समय समयमा यस्तो कार्यक्रमहरू भयो भने पुनः ताजगी हुने मैले विश्वास लिएकी छु। त्यसैले भक्तपुर एक जीवन्त सांस्कृतिक नगरलाई हामी नगरवासीहरूको लागि 2074को स्थानीय सरकारको ऐनले सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सकिने भनेको छ, यहाँहरूले पढ्नु भएको होला। र घोषणा भएका सांस्कृतिक पर्यटकीय क्षेत्रको लागि विशेष कार्यक्रम र बजेटको पनि व्यवस्था हुने भनेर त्यसमा लेखिएको छ। त्यसैले त्यसको सांस्कृतिक नगर घोषणा गर्नको लागि पनि यो एउटा पहल कदमी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तर आजको हाम्रो यस कार्यक्रममा हाम्रो नगर सांस्कृतिक एवं पर्यटकीय नगर घोषणा गर्ने एउटा महत्त्वपूर्ण कदम हो। तर सांस्कृतिक नगर हुनको लागि आवश्यक पर्ने मापदण्ड हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर हाम्रा पुर्खाले व्यवस्था गरेका सामाजिक रीतिरिवाज, संस्कृतिलाई नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसैले उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, अहिले हामी 21औं शताब्दीमा छौँ र हाम्रा नयाँ पुस्ताहरू आधुनिक समयमा हुनुहुन्छ। त्यसैले विश्वमा भएका नयाँ प्रविधि र सञ्चार युगमा प्रवेश गरेको अवस्थामा हामीले हाम्रा पुर्खाले सिर्जेको सम्पत्तिलाई नयाँ पुस्ताले बुझ्ने गरी त्यसका महत्त्वहरूबारे उजागर गर्नु हाम्रो कर्तव्य हो, दायित्व पनि हो। हामीले अविलम्ब नगरी जुन विषय अथवा संस्कृतिसँग जानकार भएका यहाँहरूले चाहिँ आफ्ना जानकार भएका विषयहरूमा लिपिबद्ध गर्दै सिकाउँदै हाम्रा मूर्त अमूर्त कला, हाम्रा संस्कृति रीतिरिवाजबारे उजागर गर्नु जरुरी भएको छ। हामीले घोषणा गरेर मात्रै पुग्दैन। हाम्रो यो घोषणालाई दिगो र अनन्तकालसम्म जीवन्त बनाउँदै जानुपर्ने हुन्छ र भक्तपुर नगरपालिकाले त्यसको लागि अभियानको रूपमा अघि बढाउँदै लगेको यहाँहरूमा विदितै छ। अभियानकै रूपमा भाषा, वेशभूषा, पकवान आदिलाई पनि हामी अघि बढाउँदै जानेछौँ। यसको लागि पनि यहाँहरूबाट केही सल्लाह सुझावहरू आयो भने हामीले अघि बढाउन सजिलो हुन्छ। यहाँको संस्कृतिको जगेर्ना गर्न विद्यालयहरूमा बाजागाजा प्रशिक्षण दिने र यससँग आबद्ध अन्य कामहरूको पनि प्रशिक्षण दिँदै जाने हाम्रो सङ्कल्प रहेको छ। सँगसँगै यहाँका मठ, मन्दिर, पाटी पौवा, ढुङ्गेधारा आदिहरूको जीर्णोद्धारमा पनि हामीले जोड दिँदै गइरहेका छौँ, किनभने यी मूर्त कलाहरूसँग हाम्रो संस्कृति नङ र मासु जस्तै जोडिएको छ र 2072 सालको भूकम्पले यसमा अलिक समस्या ल्याएको छ। यसलाई पनि हामीले कसरी अगाडि बढाउँदै जाने, जीर्णोद्धार गर्दै जाने, पुनर्निर्माण गर्दै जाने भन्ने कुराहरू हामीले त्यस्ता कार्यक्रमहरू पनि अगाडि बढाउँदै गइरहेका छौँ। पर्यटकीय नगर यस भक्तपुरका संस्कृतिसँग आबद्ध सामग्रीहरूको व्यवसायीकरण पनि गर्दै जाने हामीले सङ्कल्प लिएका छौँ, जस्तै हस्तकलाका सामग्रीहरू र अन्य सामग्रीहरू पनि। त्यसै गरी यहाँ घुम्न आउने पर्यटकहरूलाई बुझाउने गाइडहरूलाई विभिन्न भाषाका प्रशिक्षणहरू दिने कार्यहरूको चाहिँ थालनी भइसकेको छ र यसलाई निरन्तरता पनि दिँदै जानेछौँ, ताकि व्यवस्थित रूपले हाम्रो पर्यटकहरूले हाम्रा ठाउँको चाहिँ आनन्द लिन सकोस्। त्यति मात्र नभएर हामीले पर्यटकहरू र हाम्रा विदेशी पर्यटक एवं नेपाली पर्यटकहरूलाई मात्रै नभएर हाम्रा नयाँ पुस्तालाई हाम्रै भाषा सिकाउनु पर्ने आजको अत्यन्त जरुरी आवश्यकता भएको मैले महसुस गरिरहेको छु। त्यसैले हामीले हाम्रो संविधानले दिए अनुसार हाम्रा स्कुलहरूमा, कलेजहरूमा नेपाल भाषाको पनि संस्कृतिलाई सिकाउने गरिकन हामीले नेपाल भाषाको लाई मातृभाषाको रूपमा समावेश गर्ने छलफल पनि भइरहेको छ। यसरी जान सकेको खण्डमा मात्र हाम्रो अग्रजहरूले अघि सार्नुभएको परिकल्पनालाई जुन सांस्कृतिक नगरको घोषणा हो, साकार पार्न सकिने र दिगो पार्न सकिनेमा दुईमत नहोला। उपस्थित सम्पूर्ण संस्कृति प्रेमीहरू, त्यसैले तपाईँहरू सबैले भक्तपुर नगरपालिकाको यस अभियानलाई साथ दिनुहोस् र हामी निकट भविष्यमा नै भक्तपुरलाई यसरी नै जीवन्त बनाएर सांस्कृतिक एवं पर्यटकीय नगर बनाउन सफल हुनेछौँ। यहाँहरू सबैले यसरी नै हौसलाका साथ हाम्रो अभियानमा समावेश भएमा हामीले भक्तपुरलाई सुन्दर, सभ्य, सुरक्षित, सुसंस्कृत नगरको पहिचान दिन 100 वर्ष कुर्नु पर्दैन।
त्यसैले हामी सबै मिलेर यो सपनालाई साकार बनाऊँ। यसमा यहाँहरू सम्पूर्णले साथ दिनुहोस्। धन्यवाद।